तस्यै नमस्तस्यै नमो नमः। सम्पूर्ण आधारकी शक्ति जगत जननी माता भवानी भुवनेश्वरी, त्यसैगरी भगवान सूर्यनारायणमा सतत नमन गर्दै www.jyotishsanchar YouTube channel र रेडियो ज्योतिषको तरङ्गबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई भने मलाई क्यामेराबाट सहयोग गर्दै हुनुहुन्छ सुनिल नापितजीले। दर्शक महानुभावहरू, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2077 साल आश्विन महिनाको 18 गते आइतबार, तदनुसार 4 तारिक अक्टोबर 2020। आज तृतीया तिथि 60 घडी रहेको छ भने अश्विनी नक्षत्र 13 घडी 5 पला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुनेछ। हस्तायोग 23 घडी 25 पला, वैभकरण 18 घडी 32 पला, आनन्द आदि योगमा आनन्द योग। आज बिहान सूर्योदय 5 बजेर 58 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 45 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज 6 बजेर 32 मिनट पश्चात सर्वार्थ सिद्ध योग रहेको छ। रात्रि 11 बजेर 12 मिनटसम्म आज चन्द्रमा मेष राशिमा। यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ त्यो सम्पूर्ण जानकारी राशिफलबाट। आउनुहोस्, कार्यक्रम अगाडि बढाउँ मेष राशिबाट। मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अझ काम पुर्याउनका साथै नयाँ काम पाइने योग छ। विशिष्ट व्यक्तिको सल्लाह सुझाव प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा प्राप्त भएको लाभले गर्दा मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। साथीभाइबाट सोचे जस्तो फल प्राप्त हुनेछ। पारिवारिक चर्चाका कारणले गर्दा केही नयाँ कार्यको थालनी हुने देखिन्छ। आजको दिन विशेषतः मेष राशि हुने दर्शक महानुभावहरूका लागि शुभ कामका लागि, राम्रो कामका लागि 85%, पारिवारिक सरसहयोग 98%, बोलीको प्रभाव 65% राम्रो भएर जाने देखिन्छ। त आदरणीय दर्शक महानुभावहरू, यो भयो मेष राशि। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः आय आर्जनमा भन्दा खर्चको मात्रा बढेर जानेछ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्ला। व्यर्थैमा छुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, आजको दिन वृष राशि हुने दर्शकहरूका लागि आय आम्दानीभन्दा खर्चको मात्रा 75% बढ्ने देखिन्छ। पारिवारिक सरसहयोग 10% मात्रै देखिन्छ भनेदेखि यात्राको अवसरमा 0% रहेको छ र स्वास्थ्यको अवस्था 95% अलिकति अस्वस्थ हुने अवस्था देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः बोलीको प्रभाव बढेर जानेछ। साथीभाइबाट सरसहयोग प्राप्त हुनेछ। नयाँ साथीको आगमनले गर्दा कार्यमा केही उत्साह र उमङ्ग बढेर जानेछ। साथै सवारी साधन जोड्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मिथुन राशि हुने दर्शकहरूका लागि आजको दिनमा पारिवारिक सरसहयोग 65%, राजनैतिक क्षेत्रको सफलता 98%, नयाँ कार्यको थालनी 50%। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः मिष्टान्न भोजनको अवसर जुट्नेछ। बोलीमा सुधार भएर जानेछ। रोकिएका कामहरू सफलताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। साथीभाइबाट केही आलोचित पनि हुनुपर्ला, सजगताका साथ अगाडि बढ्नुहोला। त कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः प्रेमी प्रेमिकासँगको जो सम्बन्ध छ त्यो 90% अगाडि बढ्ने देखिन्छ। अतिथिहरूको सत्कारका लागि आजको दिनमा 95% छ भनेदेखि नयाँ कार्यको थालनी 20% छ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः अधुरा काम पुरा भएर जानेछन्। नयाँ साथीको आगमनले गर्दा कार्यमा सुधार भएर जानेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथै यात्राको अवसर पनि जुट्नेछ। विशेषतः विपरीत लिङ्गीबाट केही सरसहयोग अगाडि बढ्ने देखिन्छ। दर्शक महानुभाव, सिंह राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा 20%, नयाँ कार्यको थालनी 65% र विपरीत लिङ्गीको सरसहयोग 90% रहेको छ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः साथीभाइबाट रमाइलो गर्ने देखिन्छ। यात्राको अवसर जुट्नेछ। पारिवारिक सरसहयोग प्राप्त हुनाले मनमा आनन्दत्व छाउनेछ। नयाँ अवसरहरू आउने देखिन्छ। नयाँ कार्यको थालनी हुने देखिन्छ र साथीभाइबाट पनि यहाँलाई सरसहयोग गर्नेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिन विशेषतः फाइदाजनक रहेको छ। साथीभाइबाट सरसहयोग 98%, अध्ययन अध्यापनमा 60%, त्यसै गरी पारिवारिक सरसहयोग 90% रहेको छ। दर्शक महानुभावहरू, यहाँहरू हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारद्वारा सञ्चालित कार्यक्रम दैनिक राशिफल हेर्दै हुनुहुन्छ र यहाँहरू हामीलाई हेर्दै गर्नुहोस्। त्यसकारण हामी प्रत्येक दिन यहाँका विभिन्न जानकारीहरू प्राप्त गर्दै जानेछौँ। दर्शक महानुभावहरू, अतएव यहाँलाई मनमा लागेका कुराहरू पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ज्योतिष संचार प्राइभेट लिमिटेडले विभिन्न क्षेत्रमा आफ्ना कार्यहरू गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, यो भयो विशेष जानकारी। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने दर्शकहरूका लागि आजको दिनमा सही निर्णय लिन सकिनेछ। दाम्पत्य जीवनले सुख प्राप्ति भइनेछ। बौद्धिक काममा सफलता प्राप्त होला। साथीभाइबाट सरसहयोग प्राप्त हुने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा 20%ले अगाडि बढ्ने देखिन्छ। दाम्पत्य जीवनमा 75% छ भने बौद्धिक कार्यका लागि आजको दिनमा विशेषतः 40%ले सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरूका लागि आजको दिन विशेषतः यात्राको अवसर जुट्नेछ। साथीभाइबाट मनोरञ्जन गरिनेछ। व्यापार व्यवसायका लागि उचित स्थानको निर्धारण गरिनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। त आदरणीय दर्शक महानुभाव, वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। वृश्चिक राशिहरूलाई आजको दिन विशेषतः रोकिएका काम पुरा हुने 90%, व्यापार व्यवसाय सञ्चालनमा 85% र साथीभाइको सरसहयोग 75% रहेको छ। धनु राशि। धनु राशि हुने दर्शकहरूका लागि आजको दिनमा विशेषतः श्रृङ्गार सम्बन्धी कार्यमा अगाडि बढ्ने देखिन्छ। साथीभाइबाट सरसहयोग प्राप्त होला। शुभ कार्यका लागि अगाडि बढ्ने अवसर जुट्नेछ। आँटेका र चालेका सम्पूर्ण कार्यहरू पुरा भएर जानेछ। दर्शक महानुभाव, धनु राशि हुनेहरूका लागि आज उचित कार्यको उचित श्रमको मूल्याङ्कन भएर जाने देखिन्छ। विशेषतः धनु राशिहरूलाई आजको दिन सौन्दर्य सम्बन्धी 75%, शुभ कार्यको समय 98% देखिन्छ भनेदेखि विशेषतः भोलिमा 90%ले सफल हुने देखिन्छ। मकर राशि। मकर राशि हुने दर्शकहरूका लागि आजको दिनमा विशेषतः आय आर्जनमा वृद्धि भएर जानेछ। अनुहारमा कान्ति छाउनेछ, मनमा शान्ति छाउनेछ। त्यसै गरी पारिवारिक सरसहयोग प्राप्त भएर पारिवारिक सुख र शान्ति प्राप्त हुनेछ। व्यापार व्यवसायमा सफलता प्राप्त भएर जानेछ। दर्शक महानुभाव, आजको दिन मकर राशिहरूका लागि 90% पारिवारिक सरसहयोग प्राप्त हुनेछ, त्यसकारणले सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेका लागि पनि आजको दिन त्यति उचित किसिमबाट अगाडि बढ्ने देखिँदैन। व्यर्थमा झैझगडाको सामना गर्नुपर्नेछ। कार्यमा बाधा आएमा कमी आउनाले चिन्ता बढेर जानेछ। थोरै कुरामा विवादको सामना गर्नुपर्ला। आज सोचे जस्तो आम्दानी नहुन सक्छ। दर्शक महानुभाव, त्यस कारणले गर्दा आज सजगताका साथ अगाडि बढ्नुहोला। आजका लागि पारिवारिक सरसहयोग 5%ले मात्रै देखिन्छ भने अध्ययन अध्यापनमा पनि यहाँको 10% मात्रै देखिन्छ। त दर्शक महानुभाव, आजको दिन यहाँले विशेषतः धैर्यताका साथ अगाडि बढ्नुहोला। र अन्तमा मीन राशि। मीन राशि हुने दर्शकहरूका लागि आजको दिनमा विशेषतः अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। रोजगारीको अवसर जुट्ने देखिन्छ। दर्शक महानुभाव, त्यस कारणले गर्दा आजको दिन मीन राशिहरूका लागि अधुरा कामहरू पुरा हुने 95%ले पुरा भएर जानेछन्। अध्ययन अध्यापनमा 98% सफल हुनेछ भने रोजगारीमा 50% सफल हुनेछ। दर्शक महानुभाव, यो भयो आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आज जसको जन्मदिन परेको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूको लागि उत्तरोत्तर जन्मोत्सवको उपलक्ष्यमा आयु आरोग्य सम्पूर्ण वृद्धि भएर जाउन् र मनोभावना पूर्ण होस्, हामी यही कामना, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी अझ यो कार्यक्रमलाई प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला, पक्कै पनि यहाँले हामीलाई आफ्ना अमूल्य सल्लाह सुझाव दिन भने नभुल्नुहोला। सल्लाह सुझावका लागि ज्योतिष संचार प्राइभेट लिमिटेड, झोटपाटी, नारायणटार, काठमाडौँ 9840708514। हस्त दर्शक महानुभाव, यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि 011683271। हस्त यिनै जानकारीका साथसाथमा आजका लागि भने म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराईका साथमा प्राविधिक कक्षबाट सहयोग गर्नुहुने सुनिल नापितजीलाई पनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।